हेलो हेलो, गुड मर्निङ छ अनि फ्याफुल्ला, नमस्ते। मेरो न्यू भ्लग आउँदैछ साथीहरू फेरि पनि। आज न्यु इयर, नयाँ साल फेरेको दिनमा है, हजुरहरू सबैले सन्चै आरामै हुनुहुन्छ होला। मलाई पनि एकदम सन्चै आरामै छु। आज नयाँ साल भएर फ्रेस भयो भने सधैँभरि यो सालभरि फ्रेस हुन्छ भन्ने सुनेको थियो। सो आज चाहिँ म नुहाएर रुमहरू अब सधैँ अब रुमहरू त सधैँ सफा हुन्छ, तर भए पनि आज अलि चाँडो उठेर फ्रेस भएर होइन, रुम सफा भएर खानासाना बनाएर होइन, दाल चाहिँ बसाल्दैछ, खाना चाहिँ पाकिसक्यो। अरू बेलामा त अलि ढिलो उठ्ने अनि भन्नाले ढिलो पनि उठ्ने तर अल्छी पनि लाग्ने। आज चाहिँ अल्छी लागेन भने यो एक सालसम्मै अल्छी हुँदैन भन्ने सुनेको थियो, तर हो कि होइन है। साल बदलिन्छ आउँछ होइन, तर साथीहरूको मन कहिले नफेर्नु होला र मेरो मन पनि फेर्ने छैन। ह्याप्पी न्यु इयर सबैजनालाई, साथीहरू सबैलाई। अनि मेरो छोरी चाहिँ आज माथि खेल्न गएको छ, अहिले आउँछ होला, उसलाई पनि म देखाउँछु। तर आज कहाँ जाने होला थाहा छैन होइन, तर अहिले पहिला पहिला त अलि टाढा भन्नाले त्यही फन पार्कतिर कता जान्थ्यो। अब यसपालि चाहिँ अब हेरौँ, त्यही पान्तले बिस्किट जात्रातिर गयो भने हजुरहरूलाई देखाउँछु है। मैले यही भिडियोमा हजुरहरूले नछुटाइकन हेर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट पनि गर्नुहोला, कस्तो लाग्यो भनेर हेर्नुहोला राम्रोसँग। अनि अहिले देखाउ। हेलो गाइज है, मेरो पार्सल आइसकेको छ न्यु इयरको दिनमा। पार्सल चाहिँ होइन के हो भने फोटो अस्ति नै मगाएको थियो मैले, 2 हप्ता जति चाहिँ भइसकेको थियो मगाएर होइन, त्यही भएर आज फोड्दैछु होइन। कसरी फोड्ने म तपाईँहरूलाई पनि देखाइदिन्छु है कस्तो कस्तो रहेछ भनेर। अनि आज न्यु इयरको बेलामा चाहिँ उनीहरू डेलीबाट आएन कि, उनीहरूको सबै छुट्टी र भनेर आफै लिन गएको थिएँ। ल आफै लिन गएको थिएँ कि, त्यही भएर गाइस के हो रोग जम्मै मिलो रहेछ। छोरी हाम्रो सानो कैची खोइ।
मेरो मम्मीको फोटोहरू आयो है गाइस।
भयो भयो। पखा मम्मी यहाँ फोटो, ए यसले त हुँदैन रहेछ, हुँदो रहेछ। देखाउँछु देखाउँछु सबै साथीहरूलाई है। यसले नै काट्ने अवस्था आयो त के हो, अफरमा दिइरहेको रहेछ गाइज होइन। यहाँनिर बनायो भने चाहिँ एउटाले पनि 600-700 लिने क्या, अनि त्यही भएर मैले अनलाइनमा मगाएको थियो। तर फोटोहरू चाहिँ टन्नै छ, यो चाहिँ गाउँमा लानु पऱ्यो भनेर मगाएको थिएँ मैले होइन। के भन्नुभएको? किन? ल फाल्नुपर्छ नि। वा यो त ठुल्ठुलो रहेछ त फोटो त नि। वा कति ठुलो रहेछ त नि। ओ गाइस के हो, अस्ति नि त सानो सानो फोटो रहेछ, यो त ठुलो रहेछ त यहाँ। राम्रै रहेछ जे होस् जस्तो लागेको थियो। अब हेरौँ न। मम्मीले डाँडा आइसक्यो गाइजहरू मेरो पार्सल। न मेरो छोरी एकछिन एकछिन छोरा मामा गर्छ कि। मेरो छोरी चाहिँ यहाँ खुसीले पुरै ऊ भइरहेछ होइन। एकछिन फोटो अब म हजुरलाई देखाउँछु कस्तो आयो भनेर। एकछिन एकछिन। वाउ गाइज यो चाहिँ मेरो अस्ति कहाँ खिचेको फोटो हो? कहाँ खिचेको फोटो त्यो नगर्नु न, उता घुम्न जाने बेलामा खिचेको, तर मैले बिर्सेँ है यो फोटो। तर फोटो चाहिँ एकदम ठुल्ठुलो रहेछ। अनि यो साडी पनि खिचेको थिएँ मैले, तर एकदम ठुलो रहेछ होइन, फ्रेम पनि कति ठुलो रहेछ होइन। मम्मी गर्छु नि, तर तपाईँ त्यस्तो नआउनु न।
यो पनि हेर्नु न, यो फोटो पनि मैले त्यहाँ खिचेको हो है, एकदम एकदम ठुलो छ। अनि त्यही भएर गाइज है फोटोहरू चाहिँ। यो चाहिँ आमा छोरीको हो। यो फ्रेम पनि एकदम राम्रो छ, तर जे होस् ठुलो लाग्यो अरूभन्दा त। वाउ। मैले यो 1400 मगाएको थिएँ, कति पिस आयो रहेछ हेर्छु। यो पनि है मेरो हजुरआमा, मलाई सानैदेखि हुर्काउनु भएको हजुरआमाको फ्रेम। यो चाहिँ मैले मदर्स डेमा गिफ्ट दिनलाई मगाएको मेरो हजुरआमालाई। अनि यो लास्ट चाहिँ मेरो यो साडीको गाइज है। अनि भएन, अनि यो चाहिँ मैले साडीको, अनि अब यो कुन ठाउँबाट मगाएको भनेर तपाईँहरूलाई टिकटक पनि हालिदिन्छु, अनि तपाईँहरू पनि मगाउन सक्नुहुनेछ गाइस साथीहरू। ल योहरू चाहिँ ठोकेन रहेछ त, कसरी ठोक्ने त योहरू चाहिँ? आफूलाई त आउँदैन, तर ठोक्नुपर्छ, सिक्नुपर्छ। ल गाइस, हामी चाहिँ निस्किसक्यौँ मेलामा। चस्मा लाउने भनेर ल्याएको छु, तर लगाएको छैन। घाम चाहिँ चर्को त चर्कै छ। अब हामी चाहिँ त्यही बिस्के जात्रा हेर्न जाँदैछौँ गाइस। छोरी चाहिँ अगाडि गइसक्यो। छोरीलाई पनि अहिले तपाईँहरूलाई देखाउँछु, मेरो छोरीलाई। हेलो हेलो, आज मेलाको दिनमा मान्छेहरू कति धेरै रहेछ हेर्नु।